हिरण्य सरलाई डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आज यो कार्यक्रममा भेट भयो माथिल्लो कर्णाली जलविद्युत परियोजनाको जीएमआरसँग हैन गरिएको राष्ट्रघाती सम्झौताको म्याद थप नगर्न दबाब भन्ने शीर्षक रहेछ। यो चाहिँ किन?
यो यस निम्ति कि पहिले पनि म्याद थपिसक्यो। एक त सम्झौता नै त्रुटिपूर्ण छ, नेपाललाई हित हुने कुरा भन्दा पनि जीएमआरकै हित हेरिएको छ, बाहिर विदेशीहरूको हित हेरिएको छ। दोस्रो कुरो यसले लगानी जुटाउनु पनि सकेन, शर्तहरू नै पुरा गरेन भने पटक पटक थप्नुको कुनै तुक रहेन। तेस्रो सबभन्दा अहिले पछिल्लो खराब कुरा के हो भन्दाखेरि यहाँ कामै नथालिकन, शर्त पुरा नगरिकन बङ्गलादेशलाई बिजुली माथिल्लो कर्णालीको बेच्ने सम्झौता गरेर उसले आफ्नो व्यापार बिचौलियाको रूपमा नाफा कमाउने मनसा देखाएको छ, जो यो व्यापारिक सिद्धान्तलाई पनि नमिल्ने र हाम्रो राष्ट्रहित पनि नहुने। हाम्रो बिजुली त हामीले बेच्ने हो नि, बिचको बिचौलियाद्वारा किन? यो प्रश्न पनि खडा भएको हुनाले र दक्षिण एसियाका धेरै ठाउँमा धेरैवटा प्रोजेक्टमा हात हालेर धेरै ठाउँमा पुरा नगरिकन बदनाम भएको जीएमआरको नेपाललाई कृतराष्ट्र बनाउनु अब दिनु भएन भन्ने आवाज, जायज आवाज र देशभक्तहरूबाट उठ्या छ र यसलाई सरकारले ध्यान दिएर म्याद थप्नु हुँदैन।
यो भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापालाई भेट्न नेपाली सेनाको केन्द्रीय कार्यालय जङ्गी अड्डामै गएको भन्ने कुराहरू जो बाहिर आएको छ हैन। अब यो कति सही कति गलत अथवा कूटनैतिक मर्यादाको पालन कति भयो भएन, यसको बारेमा पनि बुझौँ न।
भारतको राजदूतले पनि भेटिएको छ, चिनको राजदूतले पनि भेटिएको छ।
यो कतिको मर्यादा?
यो अब आचार संहिता बनाएर सरकारको अनुमतिमा मात्र भेट्ने, भेट्दाखेरि पनि परराष्ट्रको मान्छे राखेर मात्र भेट्ने, त्यो प्रचलन चलाउँदाखेरि अरू देशमा त त्यस्तै नै चलन हुन्छ। कमसेकम रक्षै मन्त्रालयको मान्छे पनि रहनुपर्ने, सेनाले सिधा सम्पर्क बाहिरियाहरूसँग गर्ने भन्ने कुरा हुँदैन। अब त्यो नेपालमा आचार संहिता लागू हुन नसक्नु त्यो कमजोरी देखिएकै छ।
यो भेटघाट त्यसो भने गलतै हो।
होइन, अनुमति राखेर परराष्ट्रको मान्छे राखेर विधि पुर्याएर गऱ्यो भने त नभेट्ने, छिमेकीहरूसँग सम्पर्कै नराख्ने भन्ने कुरा हुँदैन।
रक्षासँग परराष्ट्रसँग अब यो घटनालाई कसरी पनि हेरियो भन्दाखेरि बिमस्टेकमा सेना मौखिक रूपमा गरिएको सम्झौता त्यो पालना नगरेर अन्तिममा विरोध धेरै भएपछि सेना नपठाइयो भन्ने छ हैन। अब यो कुरालाई पनि जोडेर हेरिरहेको हुन्छ, के छ सम्बन्धित छ?
बिमस्टेकमा यो एजेन्डा औपचारिक रूपले प्रवेश गरेको र सामूहिक निर्णय गरिकन संयुक्त सैनिक अभ्यास गर्ने भन्ने कुरा निर्णय भएकै थिएन। यो क्षेत्रको स्वघोषित कमान्डर इन चिफ आफै हुँ भन्ने सम्झेर भारतले चाहिँ बोलाएको हो र चाहिँ सैनिक सहचारीहरूको बैठक चाहिँ दिल्लीमा रहेकाहरूको गराएर रहेछ र उनीहरू मार्फत कमान्डरहरूसँग सिधा सम्पर्क राखेर आयोजना गरिएको रहेछ। नेपालले सुरुमा जाने भने पछि विरोध संसदभित्र र विज्ञहरूबाट र अरू बाहिर पनि सडकबाट आवाज विरोधमा आएपछि नजाने निर्णय गर्यो। नजाने निर्णय स्वागत योग्य छ।
अब यही सेरोफेरोमा हेर्दाखेरि भारतीय आर्मीका चिफ भनौँ होइन बिपिन रावत, उहाँले चाहिँ के अभिव्यक्ति दिनुभएको छ भन्दाखेरि अब नेपाल र भुटान भूगोलका हिसाबले पनि भारत नढल्की सुख छैन भन्ने अभिव्यक्ति दिनुभएको छ। के छ योसँग रिलेटेड होला नि यो त? के देख्नुहुन्छ एउटा परराष्ट्र विज्ञको?
अब हाम्रो एउटा छिमेकी चीन अमेरिकासँग अहिले प्रतिस्पर्धामा छ र दोस्रो शक्ति त भइसक्यो विश्वको, पहिलो शक्ति केही वर्षमा हुनेवाला छ। भारत त पाँचौँ शक्ति मात्र हो विश्वको अहिले, तुलनै हुन सक्दैन।
अहिले जुन रुसमा विशाल यसपालि मिलिट्री एक्सर्साइज भएको छ, सेकेन्ड ग्रेट वार पछिको ठुलो, जहाँ चिन पनि छ। यसको हेर्दाखेरि 10 खण्डको एक खण्ड पनि त्यो अहिलेको भारतले गरे संयुक्त यो अभ्यास छैन भन्दाखेरि कमजोर शक्तिसँग लागेर शक्तिशाली अर्को छिमेकीलाई चिराउने, शङ्का उत्पन्न हुने काममा सरिक हुन जानै हुँदैन। यसैले ठिक छ, चिनसँग पनि अहिले थालिया छ संयुक्त सैनिक अभ्यास, भारतसँग पनि गर्दै आएको छ, अमेरिकासँग पनि गरेको छ। यो द्विपक्षीय अनुभवको आदान प्रदान एउटा कुरा भयो, तर समूहगत रूपमा एउटा एलायन्स गठबन्धन तयार गर्ने र चीन पनि पाकिस्तान पनि नभएको ठाउँमा एउटा शक्तिको राई चलाउने प्रभुत्ववादी सङ्गठनको रूपमा दक्षिण एसियामा सैनिक गतिविधि गर्न खोजेकोमा नेपाल बेलैमै अलग बसेर नेपालले आफ्नो तटस्थता, असंलग्नता, छिमेकीहरूसँगको सन्तुलनलाई कायम गरेकै छ। यो चाहिँ जनताको आवाज बेलामा सुनेको हो। जनताले राष्ट्रियताको पक्षमा यस्तो आवाज राखिराख्नुपर्छ।
अब नेपालले असंलग्न नीतिको नन एलाइनमेन्ट भन्छ होइन, यो नीतिको हस्ताक्षरकर्ता पनि हो। अब यो बिमस्टेकको यो सैन्य अभ्यास चाहिँ प्री प्लान हो कि यो एकदम त्यही यो बिमस्टेककै मिटिङमै यो कुरा उठेको के छ हजुरलाई जानकारी?
मिटिङमा भारतले मात्रै उठायो नि, अरू कसैले समर्थन गरे पनि छैन। यसपालि थाइल्यान्ड पनि नेपालले जस्तै गएन, तटस्थै बस्यो भने
तर पर्यवेक्षणको हिसाबले त 3 सदस्यीय टोली गयो भन्ने छ नि,
यो पर्यवेक्षक र सहभागी हुनु फरक छ। पर्यवेक्षकको रूपमा गयो, सहभागी भएन
के कति कति भिन्नता छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
छ। सहभागी भयो भने ऊ सदस्य भयो, फुल मेम्बर भयो, त्यसमा योगदान भयो, त्यो अभिन्न अङ्ग भयो। पर्यवेक्षक भनेको त्यो गतिविधि के छ हेर्ने मात्र हो, परबाट हेर्ने, त्यसैको अभिन्न अङ्ग हुँदैन पर्यवेक्षक, फरक ती छ।
अब सेनाको सैनिक अभ्यासलाई विचार गर्दा आज भर्खर बिहान 11:30 बजेको भन्ने छ कुरा चाहिँ सगरमाथा फ्रेन्डसिपको दोस्रो संस्करण यो 12 दिनसम्म चल्ने होइन, महासेनानीको नेतृत्वमा 16 सदस्य टोली चीन प्रस्थान भन्ने छ। अब योसँग भारत चाहिँ एकदम बढी सशङ्कित भइरहेको भन्ने यो मिडियामा, भारतीय मिडियामा विशेष गरेर यो कुराहरू आइरहेको छ। यो भारत सशङ्कित हुनै पर्ने छ यो विषयमा?
अब आफूभन्दा शक्तिशाली चिन छ, भुटानलाई जस्तो नेपाललाई छेक्न खोजेको थियो संयुक्त एक्सर्साइजमा नजाओस् भनेर, अब भुटानलाई पनि बिआरआईमा नजाओस् भनेर छेक्यो। नेपालले बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभमा जानबाट पनि रोक्न सकेन, चिनसँग संयुक्त अभ्यास नगर भनेको त्यसलाई पनि रोक्न सकेन। भन्नाले नेपालमा भारतले भुटानीकरण गर्ने, आफ्नो प्याकेजभित्र राख्ने, आफ्नो प्रभाव क्षेत्रको रूपमा खुम्च्याएर नेपाललाई राख्ने कुरामा असफल भएको एउटा अर्को प्रमाण आजदेखि भएको चिनसँगको संयुक्त सैनिक अभ्यास पनि हो।
त्यो पीडाले चाहिँ भारत अहिले त्यो प्रतिक्रिया दिइराखेको हो त?
अब भारतले चाहेर मात्र नेपाल भारतको पोल्टाभित्र रहँदैन भन्ने कुरा उसले राम्रो बुझोस्। र अस्ति मात्र प्रोटोकलमा हस्ताक्षर भएको पनि ऐतिहासिक महत्त्वको छ, पारवाहन प्रोटोकल। त्यसैले अब सिद्धान्तको रूपमा भएन, चीन भएर तेस्रो मुलुकसँग पनि हामीले व्यापार गर्न सक्ने भयौँ, समुद्री बन्दरगाह र सुक्खा बन्दरगाहहरू उपयोग गर्न सक्ने भयो। यसैले यसले गर्दाखेरि अब भारतले फेरि नाकाबन्दी लाउन नसक्ने गरिकन एउटा नयाँ अध्यायमा हामी प्रवेश गरेका छौँ। र अर्कोतर्फ दुवै देशको रेल आउने सम्झौता दुवैसित भएको छ। नेपाल 10 वर्षमा उत्तर र दक्षिणको रेल जोडिन्छ र यसले के देखाउँछ भन्दाखेरि कनेक्टिभिटी क्षेत्रमा पनि छिमेकीहरूको बिचमा यहाँ प्रतिस्पर्धा चल्यो र नेपालले दुवैको रेल आउन दिने र दुवै बजार जोड्ने र दुवै छिमेकीको विकासबाट आफू पनि लाभान्वित भएर समृद्धिका लागि आर्थिक कूटनीति चलाउनु पर्ने नयाँ चुनौती पनि आएको छ।
यो बिमस्टेकमा जस्तो सेना सहभागी नगराउने निर्णय होइन, धेरै विरोधपछि जो नगराउने भन्ने जस्तो आदेश आयो प्रधानमन्त्री ओलीबाट। यसलाई मोदी ओली टकराव भन्छन् होइन, र योसँग जोडिएको नेपालको विकासको लागि बीआरआई आवश्यक ओली भन्ने जो कुरा बाहिर आयो, अब यो दुईवटाले के सङ्केत गर्छ?
नेपालले दुवै छिमेकीसँग आर्थिक सम्बन्ध राख्नुपर्छ। साइजमा फरक भए पनि सार्वभौम समानताको सिद्धान्तलाई अपनाउनुपर्छ। र अहिले जुन इपिजीको बैठक बसेर संयुक्त रिपोर्ट तयार भएको छ, त्यो आनाकानी ढिलो गरी भइरहेछ, अनावश्यक रूपले भयो, त्यो जनताको अगाडि ल्याउनुपर्छ। र यो 50को सन्धि लगायत आज it is रहन सक्दैन, सीमा व्यवस्थित गर्नुपर्छ भन्ने त्यसका सिफारिसहरू, राम्रा सिफारिसहरूको कार्यान्वयनतर्फ गइकन भारतसँगको सम्बन्धलाई पनि नयाँ दिशा प्रदान गर्ने, चीनसँगको सम्बन्धलाई पनि अगाडि बढाउनुपर्छ। एक थरीले रेल जोड्दाखेरि उत्तरसँग ऋणको धरापमा पर्छ कि भनेको छ, तर कहिले नाकाबन्दी फेरि लगाउन नसक्ने चाहिँ रेलले जोड्नु, बाटो जोड्नु भने त्यो कति पैसा खर्च हुन्छ, कति ऋण, कति लगानी भन्ने कुरा त गौण हो। फेरि नाकाबन्दी लाउनै नसक्ने गरिकन स्वतन्त्रताको ग्यारेन्टी अर्को पारवान बाटो पाउनु भने त्यो यस्ता चाहिँ सानातिना मूल्यसँग हिसाब नजोडिने नेपालको सार्वभौमिकता, स्वतन्त्रता र क्षेत्रीय अखण्डताका लागि र नाकाबन्दी लगाउन नसक्ने सुनिश्चितताका लागि एउटा ठुलो फड्को हो परराष्ट्र नीतिमा।
हामीसँगको आजकै एउटा इन्टरभ्यूमा राजपाका नेताले सिमानामा काँडेतार लगाउन हामी नै दिँदैनौँ भन्छन् होइन। अब यो भारतीय पक्षको अब कतिको समर्थन छ, अब के के कारण छन्, यो विषय म एकछिनपछि चर्चा गर्छु। योभन्दा पहिला यो भारतले चाहिँ नेपाललाई यसरी अठाइराख्नुको कारण कुनै अरू विदेशीसँग परराष्ट्र नीति पनि हामीलाई दिए, परराष्ट्र नीति तिमीहरूको हुनु हुँदैन, हाम्रो हुनुपर्छ भन्ने यस्तो यो सोच राख्नुको कारण चाहिँ के के छन्, के के देख्नु भएको छ?
अब यो चाहिँ यो खोटपूर्ण सोच हो। भारत अर्काको गुलामीमा उपनिवेश भएर रह्यो, नेपाल कहिले अर्काको गुलाम भएन। यसैले नेपालले त्यो ठुलालाई चाकरी गर्ने, सानालाई दबाउने त्यस्तो नीति लिँदैन। ब्रिटिस इन्डियाबाट भारतले त्यहाँको ब्युरोक्रेसीले लिया गलत नीति यो लेगासी हो, त्यो नै त्रुटिपूर्ण छ। हामी कसैको ठुलाई ठुल सानो भाइ होइन, हामी सार्वभौम समान राष्ट्र हौँ र यहाँ चाहिँ नेपालको स्वाभिमानलाई हामीले कायम राख्नुपर्छ र भारतको चाहिँ प्रभाव र प्रभुत्वमा छिमेकीहरूलाई राख्न सकिन्छ भन्ने नेहरू डक्ट्राइन, हिमालको दक्षिण मेरो चाहिँ सुरक्षा छाता अन्तर्गत बस्नुपर्छ भन्ने नै त्रुटिपूर्ण छ।
मिसन रमा उल्लेख।
वो संसार अहिले चाहिँ नि त्यो त चीनलाई घेराउको लागि पश्चिम र दक्षिणले गरे नीति हो र त्यो असफल भएर चीन अहिले संसारकै ठुलो शक्ति राष्ट्रको रूपमा उदय भइसकेको छ भने त्यो ठुलो शक्तिशाली राष्ट्रसँग भारत त सीमा युद्धमा पनि बहादुरीकी साथ पछि हट गया भने फर्कनु परेको, डोकलाममा पनि मार खाएर खुम्चिनु पर्यो भारतले। अब नेपाललाई चीन विरुद्ध प्रयोग गर्ने, आफ्नो छाता सुरक्षा छाताभित्र राख्ने भन्ने कुरा दिवा स्वप्न हो, त्यो दिन गयो। हामी असल छिमेकी भएर भारत विरोधी गतिविधि पनि नेपालको भूमिमा गर्न दिँदैनौँ, चीन विरोधी गतिविधि पनि नेपालको भूमिमा गर्न दिँदैनौँ। सुरक्षाको पुच्छर हामी हुन तयार छैनौँ। हामी उनीहरू दुवै छिमेकीको सुरक्षा संवेदनशीलतालाई बुझेर उनीहरूका विरुद्ध गतिविधि गर्न नदिने, आफ्नो भूमिमा आफ्नो सुरक्षा क्षमता बढाएर गर्ने यो हाम्रो कर्तव्य हो। तर सुरक्षाको गठबन्धनमा पस्ने, सुरक्षाको अर्काको पुच्छर हुने काम नेपालले गर्दैन, गर्न हुँदैन। नेपालको त्यो परम्परा पनि छैन। नेपाल सुरक्षा क्षेत्रमा त तटस्थ, स्वतन्त्र, आफ्नै खुट्टामा उभिन सकिने हुनुपर्छ। जहाँसम्म आतङ्कवादको कुरा छ, नेपाल उत्पत्ति स्थल होइन, यो चाहिँ बेला बखत मिसयुज गर्न सक्छ नेपालको सिमानालाई। त्यसैले सिमानालाई सुरक्षित, व्यवस्थित, गर्नुपर्छ। परिचय पत्र सीमा क्षेत्रका मान्छेलाई र अरूलाई त राजधानीकै सिस्टम चलाउनुपर्छ ताकि आतङ्ककारीहरूले खुला सिमानाको मिसयुज गर्न नसकोस्। साना हतियार ओसार पसार गर्ने, चेलीबेटी बेचबिखन गर्ने, लागु पदार्थ ओसार पसार गर्ने, अर्थात् अहिलेको खुला सिमाना अपराधीहरूको स्वर्गको रूपमा खुला सिमाना दुरुपयोग भइराखेकोलाई बन्द गर्नको लागि र दुवै देशका जनतालाई सुरक्षित बनाउनको लागि र आतङ्ककारीहरूको मिसयुज गर्न सक्ने सम्भावनालाई छेक्नको लागि व्यवस्थित सीमाको आवश्यकता छ र सीमा क्षेत्रको राम्रो विकास गर्नुपर्छ। पारीभन्दा वारी यो कुनै कुरामा पनि कमी आउनु दिनुहुन्न, बाटो बनाउनुपर्छ, सञ्चार क्षेत्र राख्नुपर्छ, चेकपोस्टहरू राम्रो बनाउनुपर्छ, भूतपूर्व सैनिकहरूलाई सीमा क्षेत्रमा बसाल्नुपर्छ र इन्टिग्रेटेड बोर्डर एरिया डेभलपमेन्ट प्रोजेक्टद्वारा सीमा क्षेत्रलाई विकसित, सुरक्षित, मित्रपूर्ण सिमानाको रूपमा विकास गर्नुपर्छ दुवैतिर, उत्तर दक्षिण दुवैतिर।
भारतले नेपाललाई आफ्नो ग्रिपमा राखिराख्ने अर्को कारण जलस्रोत पनि हो भन्छन्, के छ यसको?
जलस्रोतमा एकाधिकार भारतले चाहेको छ। अहिले समुद्र जाने बाटो देखाएर उच्च ड्यामहरू बनाएर पानी चाहिँ नेपाललाई डाउन स्ट्रिम बेनिफिट नदिकन निःशुल्क सोर्ने उसको डाउ पेज छ। हामीले बिजुलीभन्दा इम्पोर्टेन्ट पानीको अधिकार हो, त्यो त्यसै छोड्नुहुन्न र हामीले ड्याम बनाएर, बाँध बनाएर, यो जल भण्डार बनाएर र चाहिँ जसरी पानीलाई बाढी रोक्नको लागि छेक्छौँ, चाहिने बेला चाहिने मात्र पानी दिएर सिँचाइ सुविधा प्रदान गरिरहेका हुन्छौँ, खानेपानी प्रयोग प्रदान गरेका हुन्छौँ, जलमार्गको लागि पानी उपलब्ध गराएको हुन्छौँ भने त्यसको रिटर्न नेपालले पाउनुपर्छ। संसारमा लेसोटो भन्ने एउटा देश छ, चारैतिर दक्षिण अफ्रिकाले घेरेको, उसले दक्षिण अफ्रिकालाई पानी बेच्छ र उसले पानी धेरैको पैसा पाउन थालेपछि नदीको पानी मात्र होइन, रेन वाटर वर्षाको पानी पनि जम्मा गरेर बेच्न थालेको छ। भने पानी अहिले पेट्रोल पछि अब पानीको सङ्कट विश्वमा आउने, त्यो नै भोलिको अर्को युद्धको खतरा स्रोत हुन सक्ने भएको हुनाले पानीको अधिकार हामीले छोड्नु हुँदैन र हामीले पूर्व पश्चिम नहर बनाउनुपर्छ, देशभित्र तराईको कुना कुनासम्म सिँचाइ सुविधा दिनुपर्छ। एउटा पानी बढी भएको भ्यालीबाट पानी कम भएको भ्यालीमा सुरुङ खनेर पानी पुर्याउनुपर्छ र देशभित्रै पानीको नेटवर्क तयार गरिकन नेपालको पानी नेपालको लागि, नेपालको पानी नेपाली जनताको पिउने पानीको हक, मानव अधिकारको हक, आधारभूत अधिकारको रूपमा पुर्याउनुपर्छ र सिँचाइ सबै ठाउँमा पुग्नुपर्छ। सिँचाइ आकाशको फल होइन, हामीले चाहिँ मनसुनमा भर पर्ने होइन, इरिगेसनमा भर पर्नुपर्छ र चाहिँ म्युनिसिपल युज अफ पानी, अब सरसफाइको लागि, ड्रेनेजको लागिको साथसाथै पानी नै एउटा र मेटेरियलको रूपमा, बिजुली नै र मेटेरियलको रूपमा उद्योग चलाउन सकिन्छ। खास गरिकन मल खाद उद्योग भने यस्तो हो जुन चाहिँ पानी र बिजुलीको प्रयोग हुन्छ, त्यसमा केही केमिकल राख्न सकियो भने नेपालले नै मल खाद आयात गर्नु नपर्ने गरिकन उत्पादन गर्न सकिन्छ। यसरी पानी र बिजुलीले भ्यालु एड गरेर त्यसको इन्डस्ट्रियल प्रडक्ट बेच्ने हो र रूपले अर्कालाई चाहिँ नि पानी सुम्पने गलत नीति हुन्छ।
यो पानी पनि एउटा प्रमुख कारण हो इन्डियाले नेपाललाई चाहिँ आफ्नो कब्जा भनेर बाहिर नजाओस् भन्नुको।
हो।
अब यसमा यो सरकारको आयुसँग नेपालीहरूको भविष्य जोडिएको छ भनेर एकजना हाम्रो काङ्ग्रेस नेताले भन्नुभयो होइन। उहाँले चाहिँ यो सरकार ढाल्ने भन्दा पनि यो सरकारलाई सच्याएर अघि बढ्यो भने नेपालको भविष्य राम्रो छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब यो सरकारलाई बलियो त छँदैछ, यसको आयुसँग नेपालीको भविष्य पनि जोडिएकै हो। कस्तो छ यसको विश्लेषण सर?
नेपाली जनताले 2/3 बहुमत दिएर स्थिर सरकार, समृद्धितर्फ जान सकोस् भन्ने सरकार, विदेशीले पनि विश्वास गरिकन यिनीहरूसँग सम्झौता कुरा अब कार्यान्वयन हुन्छ है, 5 वर्ष त यसले चलाउँछ भनेर दिया हो। यसैले अब जनताको विश्वासलाई यिनीहरूले वचन जुन छ पुरा गर्नु सक्नुपर्छ, स्थिरता कायम गर्नुपर्छ र विदेशीले पार्टीभित्रै खेलाउन सक्छ, सरकारभित्रै खेलाउन सक्छ। कतिपयलाई डबल तलब दिएर कर्मचारीहरूलाई हात लिइरहेको हुन्छ, फाइलै गायब गरिरहेको हुन्छ। नेताहरूमध्ये कति पनि अर्काको डबल रोल पे रोलमा रहनेछ भन्छन्। यसैले देशभक्त नभएका विदेशमा आफ्ना छोराछोरीहरू स्कलरसिपमा एमएससीको पठाएर अर्कालाई सेवा गरेका छ भने त्यस्तोलाई नेतृत्वमा लग्नु पनि हुँदैन, त्यस्ता कर्मचारीलाई ठुला निर्णय गर्ने ठाउँमा पुर्याउनु पनि हुँदैन। यसैले अब चाहिँ देशभक्त नेता र कर्मचारीले मात्र प्रमोसन पाउन्, देशद्रोही अर्काको सेवा गर्ने अर्काको म्याक्रो म्यानेजमेन्टका पात्रहरूलाई माथि प्रमोसनै नदिने उपाय गर्नुपर्छ एक। दोस्रो, करप्सनलाई जिरो टलरेन्स, किनकि भ्रष्टाचार गर्ने पैसाले बिक्ने भयो भने त्यसले पनि देशको चाहिँ भविष्य राम्रो बनाउँदैन।
भ्रष्टाचारी नै यति बलियो भयो कि सरकारै ढलाइदेला जस्तो छ अहिले त।
हो, तेस्रो, सामान्य स्पिडमा विकास गरेर पुग्दैन, त्यसको लागि स्पिड अप गर्नु पर्यो, ब्युरोक्रेसीलाई ट्रिमिङ गर्न सक्नु पर्यो। तर अहिले त के छ भन्दाखेरि यो देश राष्ट्रिय पुँजीपति र स्वदेशी व्यापारी भन्दा पनि दलाल पुँजीपतिहरूको बिक्री छ, विदेशी व्यापारीहरूको कब्जा बढी छ। यो स्थिति हटाएर अब यो क्रोनी क्यापिटलिजम होइन, आफन्तलाई बिजनेस दिलाउने होइन, कार्यकर्तालाई बिजनेसम्यानहरूको ब्रोकर बनाएर चाहिँ लग्ने होइन, राष्ट्र निर्माणका लागि देशभक्तिपूर्ण टिमको सृजना र हाँक्न सक्ने गरिकन समृद्धिका लागि कुटनीतिलाई सञ्चालन गर्नुपर्ने जरुरी छ।
सरसँग छलफल गर्नुपर्ने थुप्रै बुँदा थिए, एउटा अन्तिम बुँदामा आउनु खोजेँ। सिमानामा काँडेतार लगाउन दिन्नम, एकजना राजपाको नेताको अभिव्यक्ति, परराष्ट्रविद पनि हुनुहुन्छ, कतिको ठिक कतिको बेठिक के देख्नु भएको छ यो?
अब सीमा मैले भने नि, सीमा व्यवस्थितै बनाउनुपर्छ, आवश्यक ठाउँमा काँडे तार पनि लाउनुपर्छ, तर आउन जानलाई, व्यापार व्यवसाय गर्नलाई, नाता कुटुम्ब भेट्नलाई छेकबार लाउनु हुँदैन। यसैले बर्लिन वाल पर्खाल लाउने पनि होइन, अपराधीहरूले मनपरी गर्न सक्ने खुला छाडा सिमाना पनि अहिलेको हुँदैन। यसैले हामीलाई क्लोज बोर्डर नो, छाडा बोर्डर नो, रेगुलेटेड बोर्डर, व्यवस्थित नियन्त्रित, किन आयो, को आयो, के का लागि आयो, कति दिन बस्ने, त्यो रेकर्ड रहने व्यवस्था गर्नुपर्छ, जसले गर्दाखेरि दुईतिरकै जनतालाई अपराधीहरूबाट, तस्करीहरूबाट, आतङ्ककारीहरूबाट जोगाउन सकिन्छ। यसैले अब हाई टाइम कि अब सीमालाई व्यवस्थित गर्ने, सीमालाई यो चाहिँ पासपोर्ट सिस्टम तर्फ नै अगाडि बढाएर स्वतन्त्र देशको स्वतन्त्र सीमा, एउटासँग खुल्ला सीमा, अर्कोसँग रेगुलेटेड बोर्डर, नेपालको नन अलाइन न्युट्रालिटीसँग पनि मिल्दैन। चिनको राष्ट्रपति 4 घन्टा के प्रधानमन्त्री आउँदाखेरि 4 घन्टा सीमा बस्न सकेन। किन भन्दाखेरि दलाई लामाकोले मान्छेले बस रिजर्भ गरेर नेपाल पस्ने गरे। खुल्ला सिमाना त चिनसँगको सम्बन्ध बिगार्ने आधार भइरहेछ। यसैले खुल्ला सिमानाले अर्को छिमेकीसँगको सम्बन्ध बिग्रिएको छ, खुल्ला सिमानाले अपराधीकरण बढाएको छ, खुल्ला सिमानाले भारतसँगै चाहिँ के छ भन्दाखेरि यो जेन्युन मान्छेहरूको होइन, अपराधीहरूले तस्करीहरूको बिगबिगीले खराब भएको छ। यसैले सीमालाई काँडे टाढै राखेर निश्चित ठाउँबाट मात्र आउन जाने दिने गर्दाखेरि त्यसले राजस्व छली जुन भइरहेछ त्यो रोकथाम।